आउनु भएको छ। उहाँहरू जाँच गरी परीक्षण चेक गर्नु भएको छ। उहाँले चाहिँ नि दिनमा चाहिँ 2-3 पल्ट आएर त्यो के जाँच नै हुँदो रहेछ, त्यो के नाकमा लाएर गोबर सहित लगाएर उहाँहरूले जाँच्नु भएको छ र उहाँहरूले आएर जानुभएको छ।
होइन, ग्राहकहरूलाई पनि ठिकै छ। अब ग्राहकहरू यही त हो नि, ग्राहकहरू भने 1300 पऱ्यो नि च्याङ्रा हाल्न खुसी नै हुन्। अहिले 1200 हुँदा नि अझ 1100 गर भन्छन्। ग्राहकको कुरो त्यही हो, जति सस्तो भयो त्यति सस्तो खोज्ने हो, होइन र? अब हामीले चाहिँ किन भन्दा अब पोहोर दसैँमा अलिकति तिहारमा च्याङ्रा अलिकति पाल्नु परेको कारणले गर्दा अलिकति कटाउने माध्यमले खासै नाफा खाएर बेचेको छैन।
बजारभित्र लगभग यतिखेर अस्ति भनौँ घटस्थापनादेखि लगभग 15,000को हाराहारीमा चाहिँ अब खसी, बोका, भेडा, च्याङ्रा सबै चौपायाहरू यो बजारभित्र चाहिँ भित्रिएको छ।
दसैँ सुरु भएसँगै खसी बोका व्यापारीलाई भ्याइ नभ्याइ छ। यति बेला गाउँ गाउँबाट खसी बोका मगाउने र सहरमा बिक्री गर्नु उनीहरूको दिनचर्या छ। पहिरोले राजमार्ग अवरुद्ध हुँदा निराश बनेका व्यवसायी राजमार्ग सञ्चालनमा आएसँगै भने उत्साहित छन् र खसी बोका उपत्यका ल्याएर खोर भर्न थालेका छन्। व्यवसायीहरूका अनुसार अहिले काठमाडौँ उपत्यकामा मात्रै दैनिक औसत 8,000को हाराहारीमा खसी बोका र भेडा च्याङ्रा खरिद बिक्री हुन्छ। यस वर्ष दसैँमा मात्र उपत्यकाभित्र करिब 65,000 खसी बोका च्याङ्रा खपत हुने अनुमान काठमाडौँ चौपाया खरिद प्राइभेट लिमिटेडले गरेको छ। देशभरका विभिन्न जिल्लाबाट ल्याइएका खसी बोका विशेष गरी कलङ्की खसी बजार, भ्रिकुटी मण्डप, बालाजु बाइपास, चाँदोबाटो, कोटेश्वर, तिनकुने, गौशाला, भक्तपुर, लोकन्थली, सल्लाघारी, चाबाहिल लगायत क्षेत्रहरूमा बिक्री भइरहेको छ। यसमध्ये कलङ्की खसी बजार दसैँमा खसी बोका किनबेच हुने सबैभन्दा पुरानो ठाउँमध्ये एक हो। दसैँलाई लक्षित गर्दै केन्द्रबिन्दु टोलीले कलङ्की स्थित खसी बजारमा गएर बजार सञ्चालक, व्यापारी तथा उपभोक्तासँग यसपटक खसी बोका तथा च्याङ्राको आयात, व्यवसाय तथा मूल्यका बारेमा प्रश्नोत्तर गरेका छौँ। के भन्छन् त बजार सञ्चालक, व्यापारी तथा उपभोक्ता? हेरौँ यो रिपोर्ट।
ठिकै छ अहिले। अब राज्यको स्थिति यस्तै छ होइन। अब यो के अरे प्राकृतिक नियम भनौँ न, अब चाहिँ प्राकृतिक अब भइपरि आउने, कहिले पहिरो भत्किने, कहिले के लिएर समस्या समस्या छ अहिले। अब त्यस्तो चाहिँ खासै त्यस्तो चाहिँ अब नभनौँ होइन। अब यो बाटोको कारण, अब अलिकति अब पहिरोहरूको कारण अझै अभावै अलि असहज छ बाटोको कारणले। त्यस्तो विधि डिफरेन्स त छैन अहिले। अब मधेसी खसी अब प्रति केजी 730देखि लिएर अब 650देखि लिएर 730सम्म अहिलेसम्म आजसम्म चाहिँ त्यो चलिरहेको छ। लोकल खसी त्यही हो छ, अब 700, 710 20, च्याङ्रा 1200देखि 50सम्म, 1250सम्म बिक्री भइरहेको छ। यो मुस्ताङबाट भनेर अब यो हामीले पनि अब मगाउने नै हो होइन, मुस्ताङबाट आएको भन्ने आउनु भएको छ। उहाँहरू जाँच गरी परीक्षण चेक गर्नु भएको छ। उहाँले चाहिँ नि दिनमा चाहिँ 2-3 पल्ट आएर त्यो के जाँच नै हुँदो रहेछ, त्यो के नाकमा लाएर गोबर सहित लगाएर उहाँहरूले जाँच्नु भएको छ र उहाँहरूले आएर जानुभएको छ। आजको सम्म चाहिँ छैन, भोलिको दिनमा अब पुगेन भने चाहिँ अलिक अवस्था चाहिँ सबैले पुर्याउन सकेन भने त्यसमा अलिक दुखित हुन्छौँ। पूर्वपारको अनुपातमा धेरै कमी छ आउनलाई होइन। अब लगभग 100मा 25% जति अझै आइएन। 100मा 100 हुन्थ्यो भने 75% जस्तो आएछ, 25% आएको छ। अहिले त फाटफुट आजसम्म चाहिँ फाटफुटमा गएको छ।
यहाँ म आएपछि चाहिँ अब खसीहरू व्यापार गर्छु। यो दसैँ तिहारको सिजनमा चाहिँ च्याङ्रा हो। अहिले खसी पनि छन् त अलिअलि। अब यस्तो छ, च्याङ्रा चाहिँ अब अहिले पोहोरको तुलनामा चाहिँ 100 रुपियाँ घटी नै बेचिरहेछ होइन। अब पोहोर अब 1300, 1350सम्म नि बेचियो किलोको। अहिले चाहिँ 1200, 1220 आजसम्मलाई नै। अब यस्तो बढ्नुपर्ने बेलामा अब यस्तो अलिकति आइरहन्छ, माल कटाउने हो। अब भोलि र जुन भनौँ न 13 गते, 12 गते र 13 गतेको त कुरो थाहा भएन। आजसम्मलाई चाहिँ 1200, 1220 च्याङ्रा त्यसैमा बिक्री भइरहेको छ। मेरो च्याङ्रा आज बिहान झरेको सर, मुस्ताङबाट झरेको हो। अब मेरो आज चाहिँ झरे 119वटा हो। अब अहिले चाहिँ मोटामोटी हेर्दाखेरि अब कति भयो होला, त्यही 30-35वटा गयो होला।
30-35वटा गयो होला।
राम्रै छ।
ठिकै छ, अहिलेसम्मलाई ठिकै छ। यसपालि नाफा त खासै खोइ होला जस्तो कन्डिसन छैन। अब किन भन्दा अब 1300, 1250, 1300को हाराहारीमा बेच्दाखेरि चाहिँ ठिकै हुन्थ्यो। अब अहिले जता नि च्याङ्रा छ होइन, अब माल कटाउनु नै पर्ने हुन्छ। अनि हजुरको अब यो राखेर पनि अब तिहारसम्मलाई पालेर भने चाहिँ यो अलिकति गाह्रै छ, कष्ट छ होइन।
आफ्नै कस्ट बढाउनु पर्ने हो।
अब यसलाई चराउने ठाउँ छैन, मेन कुरो राख्नै समस्या छ। त्यो कारणले गर्दाखेरि माल आउँदैछ, कटाउँदै गर्ने हो, त्यही नै भइरहेछ। प्रभाव त खासै छैन सर। अब त्यो किन भन्दाखेरि अब हामीले देख्दाखेरि चाहिँ अब त्यही 2 दिन भएको हो होइन, त्यसमा अब त्यस्तो प्रभाव केही छैन। यस्तो सर, मेरो चाहिँ साँच्चै भन्नु म 12 महिना 12 काल यहीँ नै हो, मेरो कन्ट्याक्टबाट आउने हो। अब आएपछि चाहिँ खसीको काम गरिन्छ। अहिले नि खसी त माथिल्लो खोरमा छ, साथीहरू छन् यहाँ। च्याङ्रामा चाहिँ म बसेको हो। हामी 12 महिना 12 काल खसी व्यापार चाहिँ गर्छौँ। अब च्याङ्रा आउँदा चाहिँ अहिले मुस्ताङबाटै हो हामीले झारे चाहिँ हेर्नु होइन। अब खसी चाहिँ भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ पूर्वबाट आउँछ, अलिअलि दुई चार अलिअलि थोर बहुत चाहिँ पश्चिमबाट नै आउँछ। हेरी त्यही हो, पूर्व र पश्चिमबाट। होइन, ग्राहकहरूलाई पनि ठिकै छ। अब ग्राहकहरू यही त हो नि, ग्राहकहरू भने 1300 पऱ्यो नि च्याङ्रा हाल्न खुसी नै हुन्। अहिले 1200 हुँदा नि अझ 1100 गर भन्छन्। ग्राहकको कुरो त्यही हो, जति सस्तो भयो त्यति सस्तो खोज्ने हो होइन र। अब हामीले चाहिँ किन भन्दा अब पोहोर दसैँमा अलिकति तिहारमा च्याङ्रा अलिकति पाल्नु परेको कारणले गर्दा अलिकति कटाउने माध्यमले खासै नाफा खाएर बेचेको छैन।
छ अहिले
अहिलेसम्मलाई ठिकै छ सर, सबैलाई ठिकै नै छ। चाहे अब ग्राहकलाई पनि ठिक छ। अब किन भन्दा यो 1300 हाल्ने च्याङ्रा 1200 होइन, अब 1220 हाल्दाखेरि उनीहरूलाई नि मर्का छैन नै।
किन मूल
अवस्था त यस्तो नि छ र, अब माल कटाउनु त पऱ्यो नि, मेरो मात्रै त होइन होइन। अब यहाँ दुई चारजना पाँच सातजनाको छ, अब अलिअलि भक्तपुरमा पनि छ भने प्रतिस्पर्धा बजार छ।
प्रतिस्पर्धात्मक बजार भएर
अब सामान चाहिँ अब राम्रो सामान भए पनि घटाएरै बेच्नु पर्ने छ।
त्यसले समस्या त परेको छ। अब भनौँ न, अब हिजो अस्ति भर्खरै हप्ता दिन अगाडिको चाहिँ अब आन्दोलन भइरहेको, अब मान्छेलाई जन्ममा चाहिँ होइन, अब अलिकति कसो होला के होला, कसरी चाहिँ अब हामीले चाहिँ अब यो किनेको चाहिँ चौपाया वस्तुहरू काठमाडौँ कसरी पुर्याउने भन्ने अन्यलमा थियो भने अहिले चाहिँ अलिकति के सहज हुँदै गएको छ। अहिले सहज हुँदै गएको छ।
बिस्तारै सहज भएको छ।
अब बाटो पनि अब पहिरो खस्ने, अनि भनेको टाइममा यहाँ सामान नआइपुग्ने, बाटोमा जाम पर्ने, अब यो अब सास भएको चिज अब जाममा पर्दाखेरि अलि गाह्रो हुने नि त। चाहिँ परेकै छ। अब त्यस्तो धेरै पनि परेको छैन, अब पर्न त परिहाल्छ होइन, अब अलिकति समस्या त परिहाल्छ। अब बजारभित्र लगभग यतिखेर अस्ति भनौँ घटस्थापनादेखि लगभग 15,000को हाराहारीमा चाहिँ अब खसी, बोका, भेडा, च्याङ्रा सबै चौपायाहरू यो बजारभित्र चाहिँ भित्रिएको छ।
15,000
यहाँबाट अनि अब पसलहरूमा होइन, अब खसी अब भनौँ न अब कस्टमरहरू अब एउटा एउटा लिएर जाने, व्यापारी भनौँ मासु पसलमा जाने, 15,000को हाराहारीभित्र प्रवेश भयो। अलिक कमै हो, पहिलाको भन्दा अलिक कमै हो यो साल।
अलिक बढी हो कम हो
अब मुख्य बजार चाहिँ अब अरू बेला नर्मल टाइम चाहिँ अब आइतबार र बिहिबार बजार लाग्ने।
भनेपछि भोलि पर्सिदेखि अझै टाटिन्छ भन्ने यहाँ।
अझै अब भोलि अब षष्ठी भयो, पर्सि फुलपाती भयो, अब अझै हाम्रो 10,000 लगभग 10,000 12,000को हाराहारीमा चाहिँ यो चौपाया वस्तुहरू भित्र प्रवेश हुन्छ। आउँदैछ अहिले बाटोमा अब आइरहेछ अहिले। अब गुनासो त अहिले अब यो बाटोघाटोले गर्दाखेरि अब समयमा चाहिँ सामान नआइपुग्ने होइन, अनि समय सामान नआइपुगेपछि नि अब गाह्रो त भइहाल्छ होइन। छ हाम्रो घाँस ल्याउने अब चेलीबेटीहरू छन्, दिदीबहिनीहरू, अब कमसेकम 15-20 जना 30 जनाले रोजगारी पाएछन् होइन। यिनीहरूलाई चाहिँ अब खुवाउनलाई राम्रै छ भनौँ न, घरमा यिनीहरू बसेको ठाउँमै खाएको जस्तै अब भनौँ न त्यो अब सिरु घाँसहरू होइन राम्रै छ। यस यहाँ काठमाडौँमा पनि अब यतिको खुवाउनु चाहिँ चौपाया वस्तुलाई राम्रै जस्तो लाग्छ कि होइन।
के छ यसपटक
उहाँहरू आएर हेरिरहनु भएको छ होइन, अब चेक जाँच गरिरहनु भएको छ। अब उहाँबाट अब त्यस्तो बिरामी चिजहरू उहीँबाट लोड हुँदैन होइन। अब गाडीमा आउँदाखेरि अब भनौँ न 2-3 दिनको टुर हुँदा त अब अलिकति के अलिकति नर्मल अब ऊ हुन त आफ्नो ठाउँमा छ, त्यो पक्कै पनि भइहाल्छ होइन।
पक्कै पनि
हेरिरहनु भएको छ डक्टर साहबहरू आएर, ठिकै छ, त्यस्तो अहिलेसम्म अस्वास्थ्यकर भेटेको छैन। त्यो मैले अघि नै भनिसकेँ। अब मैले चाहिँ होल बजारको कुरा गरेँ होइन।
हजुर, अघि समग्र बजारको आयो, अब चाहिँ यहाँ व्यापारीकोबाट मैले चाहेँ।
अब व्यापारीको हिसाबले अब खसी बोका अब च्याङ्रा 1500 जति, 1500 2000 चाहिँ खरिद बिक्री गरिरहेका छौँ। अब टार्गेट चाहिँ अब 4500 5000 पर पिस चाहिँ बेच्ने टार्गेट हो। अब हेरौँ, अब सामानहरू अब कतिको हिसाबले अब आउँछ होइन। अब खसीको मूल्य पोहोरको र अहिलेको धेरै खासै फरक छैन होइन। अब 5-10 रुपियाँ 15-20 रुपियाँ फरक हुनसक्छ। च्याङ्रामा फरक छैन, भेडामा फरक छैन। खसीमा चाहिँ अब 10-15 रुपियाँ तलमाथि भइरहेको छ, त्यस्तो फरक छैन अहिलेसम्म होइन, आजको दिनसम्म। अब भोलिबाट चाहिँ अब के हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।